रासोपा महाधिवेशन अपडेट। प्रधानमन्त्री बालेनको प्रस्तावमा रवि लामिछाने सभापतिमा निर्विरोध मध्यराती सुरु भयो मतदान। प्रधानमन्त्री बालेन्द्र शाहकी पत्नी सबिना काफ्लेको चरित्र हत्या प्रयास, सुरक्षाकर्मीले बोकेको ब्याग आफ्नै निजी भएको दावी। रासोपा महाधिवेशनमा सभापतिको प्रस्तावक प्रधानमन्त्री स्वयं बनेपछि गुट उपगुटको चर्चा पूर्ण रूपमा अन्त्य भएको दावी। पासपोर्ट ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्री ओली जोडिए, अख्तियार समक्ष दुई प्याकेजमा टुक्राउन निर्देशन दिएको उपसचिवको बयान। गृहमन्त्रीको खाजामा माछाको काँडा प्रकरण, भिआइपीलाई जस्तै आम नागरिकको स्वास्थ्यमा ध्यान दिँदै वर्षैभरि अनुगमन गर्न माग। भिरबाट टेम्पो फाल्ने वनका कर्मचारी धरौटीमा रिहा, पीडित धनादेवीले पाइन् 5 लाख रुपियाँ क्षतिपूर्ति। युवाहरूद्वारा राहदानी नवीकरण गर्न नपर्ने देशको परिकल्पना, सरकार भने घर घरमै राहदानी पुर्याउने अभियानमा व्यस्त। रासोपा प्रथम महाधिवेशनमा नयाँ नेतृत्व चयनको होडबाजी, वर्तमान मन्त्री परिषदका 9 मन्त्री केन्द्रीय सदस्यको चुनावी प्रतिस्पर्धामा। रासोपा महाधिवेशनको प्रभाव, मन्त्री र सांसदहरू व्यस्त भएपछि संघीय संसदका दुवै सदनको बैठक शुक्रबारसम्मका लागि सर्यो। यस वर्षको मनसुनबाट देशभर 51,000 घरधुरी प्रभावित हुने अनुमान, सुरक्षा निकायहरू उच्च तयारी अवस्थामा। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाद्वारा चितवनमा महत्वपूर्ण उद्घोष, राजनीति जनताको सेवा गर्ने औजार भएको दावी। रासोपा महाधिवेशनमा सम्भव भएसम्म सर्वसम्मतिको प्रयास गरिने, सहमति नभए निर्वाचन लोकतान्त्रिक अभ्यास भएको दावी। व्यवसाय सञ्चालन गर्दा मानव अधिकार हनन हुन नदिन सरकारले कडा निगरानी राख्नुपर्ने अध्यक्ष मगरको भनाई। श्रमिकलाई तोकिएको न्यूनतम ज्याला नदिने रोजगारदातालाई कानून विपरीत कार्य गरेको ठहर गर्दै सरकारको कडा कारबाहीको चेतावनी। सरकार एमाले प्रति पूर्वाग्रही बनिरहेको आरोप लगाउँदै पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई बिना शर्त तुरन्त रिहा गर्न एमालेको माग। ललितपुर महानगरपालिकाद्वारा 62,65,000मा अत्याधुनिक फायर फाइटिङ क्रेन खरिद, विपद व्यवस्थापनमा नयाँ फड्को। माग पूरा गर्नलाई सरकार दृष्टिविहीनहरूको साथ दिने अल्टिमेटम, सुनवाई नभए कडा रिले अनसन बस्ने चेतावनी। राजनैतिक पद भोगविलास र राजकाजका लागि नभई संगठनको गहन जिम्मेवारी वहन गर्नका लागि हो, रमेश परसाईको भनाई। नागरिकका समस्या समाधान गर्न सक्षम पार्टी निर्माण गर्ने लक्ष्यसहित रासोपाको ऐतिहासिक प्रथम महाधिवेशन आयोजना गरिएको दावी। पार्टी सभापति रवि लामिछानेको समृद्धिको सपना साकार पार्न आफूले केन्द्रीय नेतृत्वमा उम्मेदवारी दिएको नेता नेउपानेको उद्घोष। रासोपा सफाई गर्ने पार्टी भएको दावी गर्दै महाधिवेशन स्थलमा उम्मेद्वारहरू आफै सरसफाई अभियानमा सक्रिय। प्रधानमन्त्री बालेन शाह काठमाडौँ फर्किए, प्रवक्ता मनिष झा भन्छन् देशको चिन्ता लागेर जानुभयो। राजनीतिक व्यक्तित्वहरूलाई अपराधी जस्तो व्यवहार गरिए देश अन्तर्द्वन्द्वतर्फ जाने नेता खनालको चेतावनी। हचुवामा संविधान संशोधन नगर्न सुझाव। रासोपाको प्रदेशसभा खारेजी प्रस्तावप्रति जनमत पार्टीको कडा आपत्ति, अध्यक्ष सीके राउतद्वारा चरम राजनीतिक बेइमानीको संज्ञा। रासोपा महाधिवेशनमा अर्थ राजनीतिक प्रस्तावप्रति प्रतिनिधिहरूको असन्तुष्टि, पर्याप्त छलफल नभएको र व्यवस्थापन कमजोर रहेको आरोप। रासोपा महाधिवेशन प्रदेशसभा खारेजी पार्टीको दृष्टिकोण मात्र एक्लैले संविधान बदल्न नसकिने परराष्ट्र मन्त्री शिशिर खनालको स्पष्ट धारणा। सरकारको व्यवस्था र प्रतिपक्षी अवरोधले रासोपा सरकारका 4 अध्यादेश स्वतः निष्क्रिय हुने संघारमा। वैचारिक अस्पष्टता चिर्दै रासोपाद्वारा सामाजिक लोकतन्त्रलाई मार्गदर्शक सिद्धान्त घोषणा, युरोपियन मोडलको नयाँ राजनीतिक बहस। 6 महानगरको 54 अर्ब बढीको आगामी बजेट सार्वजनिक, पूर्वाधार र सामाजिक विकास मुख्य प्राथमिकतामा। चुनावी बाचा लत्याउँदै रासोपाद्वारा प्रदेशसभा खारेजीको निर्णय मुलुकमा नयाँ राजनीतिक द्वन्द्व र ध्रुवीकरणको खतरा। सिलिगुडीबाट पेट्रोल लोड गरी विराटनगर ल्याइएको ट्याङ्कर पार्किङ स्थलबाटै गायब भएपछि सुनसरीमा फेला। मेडिकल कलेजको सिट संख्या बढाउने सरकारको निर्णय तत्काल फिर्ता नभए डाक्टर गोविन्द केसी अनसन बस्ने। तीव्र सहरीकरणका कारण लोपोन्मुख परम्परागत धान खेती प्रवर्धन गर्न पोखरामा रोपाई महोत्सवको अन्तिम तयारी। नेपाल मेडिकल काउन्सिलको अनुमति बिना गैरकानूनी रूपमा बिरामी जाँच गर्ने नक्कली महिला चिकित्सक काठमाडौँबाट पक्राउ। पासपोर्ट र भिजा बिनै नेपालमा गैरकानूनी रूपमा बस्दै आएका 24 बंगलादेशी नागरिकलाई प्रहरीले काठमाडौँबाट पक्राउ गर्यो। रौतहटमा आफ्नै श्रीमतीको बन्चरो प्रहार गरी हत्या गरेर फरार रहेका अभियुक्तलाई प्रहरीले पक्राउ गर्यो। सामाजिक सञ्जाल मार्फत महिलाको अश्लील तस्बिर तथा भिडियो दुरुपयोग गरी चरित्र हत्या गर्ने युवक काठमाडौँबाट पक्राउ। पाकिस्तान र इरानद्वारा द्विपक्षीय सम्बन्ध मजबुत बनाउँदै क्षेत्रीय शान्ति र स्थिरता प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त। इरानी राष्ट्रपति मसुद पेजेस्कियन औपचारिक भ्रमणका लागि पाकिस्तान आइपुग्दा द्विपक्षीय र क्षेत्रीय मुद्दामा बृहत छलफल। विश्वमञ्चमा जिम्मेवार ढंगले प्रस्तुत हुने मामिलामा अमेरिकाप्रति अस्ट्रेलियाली नागरिकको विश्वास ऐतिहासिक रूपमै न्यून बिन्दुमा। चौथो संस्करणको एनओसी अवार्ड 2082मा करातेकी एरिका गुरुङ र उसुका विजय सिन्जाली उत्कृष्ट वर्ष खेलाडी। हंगेरी शिखर सम्मेलनमा भिसेग्राद समूहका नेताहरूद्वारा क्षेत्रीय सहयोग सुदृढ गर्ने र समन्वय प्रभावकारी बनाउने प्रतिबद्धता। र समाचारको अन्त्यमा रहनेछ आजको विश्वकप अपडेट।
दर्शक महानुभाव नमस्कार। नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 असार 11 गते बिहिबार जुन 25 2026। आज निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने दिन, भूमि पूजा, ज्येष्ठ शुक्ल एकादशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाई कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनबाट सभापति पदमा रवि लामिछाने निर्विरोध निर्वाचित हुनुभएको छ। केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीका अनुसार प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाहको प्रस्ताव र 51 जना सदस्यहरूको समर्थनमा लामिछाने निर्विरोध निर्वाचित हुनुभएको हो। उम्मेदवारी दर्ताको समय बाँकी छँदै अन्य कसैको दाबी नपरेपछि उहाँ चयन हुनुभएको जानकारी दियो। यसैबीच रासोपाको 99 सदस्यीय नयाँ केन्द्रीय समिति चयनका लागि बुधबार राति ढिलो गरी 12:25 बजेदेखि मतदान प्रक्रिया सुरु भएको छ। मतदान स्थलमा राखिएका होर्डिङ बोर्डहरू हटाउन र मतदान चाँडो गर्न माग गर्दै प्रतिनिधिहरूले नाराबाजी गरेपछि स्थिति नियन्त्रणमा लिनु ठूलो संख्यामा सशस्त्र प्रहरी परिचालन गरिएको थियो। विवाद बढेपछि हल एमा रहेका संस्थापक तथा केन्द्रीय सदस्यहरूका बोर्डहरू हटाइएको छ। प्रतिनिधिहरू राति 11 बजेदेखि नै मतदानका लागि लाइनमा बसेका थिए। यो मतदान प्रक्रिया बिहिबार बिहान 12 बजेसम्म जारी रहने र सकिएको 2 घण्टाभित्र परिणाम आउने आयोगले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहकी पत्नी सबिना काफ्लेले सामाजिक सञ्जालमा भाइरल पारिवारिक तस्बिरबारे स्पष्टीकरण दिँदै आफ्नो चरित्र हत्या गर्न खोजेको बताएकी छन्। रासोपाको महाधिवेशनबाट काठमाडौँ फर्किने क्रममा विमानस्थलमा खिचिएको तस्बिरलाई लिएर सञ्चार माध्यम र सामाजिक सञ्जालमा आलोचना भएपछि उनले बुधबार वक्तव्य जारी गरेकी हुन्। उक्त तस्बिरमा प्रधानमन्त्रीले छुरी बोकेका छन् भने श्रीमती काफ्लेको हातमा मोबाइल मात्र देखिन्छ। सुरक्षाकर्मीले झोला बोकेको देखेपछि प्रधानमन्त्री पत्नीको ब्याग बोकाइएको हो भन्दै आलोचना सुरु भएको थियो। काफ्लेले सुरक्षाकर्मीले बोकेको ब्याग उहाँकै निजी भएको स्पष्ट पार्दै महिलाको चरित्र हत्या गरेर चर्चामा आउने नियोजित मिडियाले भ्रम फैलाएको आरोप लगाइन्। नयाँ नेतृत्व आए पनि समाज र मिडियाको दृष्टिकोण अझै पुरानै रहेको गुनासो गर्दै उनले विगतमा पुराना नेताका श्रीमतीहरूसँग दाँजेर टिप्पणी गरिए पनि यसपटक बोल्न बाध्य भएको उनले उल्लेख गरिन्। यस विषयलाई कानुनी प्रक्रियामा लैजान सकिने भए पनि आफू आम नागरिकको हैसियतले प्रस्तुत भएको उनले बताइन्। रासोपा नेता तथा प्रधानमन्त्रीका सल्लाहकार असीम शाहले पार्टीमा कुनै गुट र समूह नरहेको स्पष्ट पारेका छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले सभापति रवि लामिछानेको प्रस्तावक नै वरिष्ठ नेता बालेन शाह बनेपछि गुटको चर्चा अन्त्य भएको बताए। संविधान संशोधन कार्यदलका संयोजक समेत रहेका शाहले संविधान संशोधन राष्ट्रिय सहमति अनुसार हुने जानकारी दिए। दलहरूको आआफ्नो धारणा हुने भन्दै उनले 100 दिनभित्र संविधान संशोधन बहसपत्र तयार गरेर अगाडि बढ्ने उल्लेख गरे। प्रदेश खारेजीको प्रस्ताव आएपछि संघीयता खारेज गर्ने बाटोमा लागेको हो भन्ने जिज्ञासामा उनले बहसपत्र तयार गर्ने क्रममा पूर्व राष्ट्रपति र पूर्व प्रधानमन्त्री लगायत सबैको सुझाव सुनिरहेको बताए। उनले यस विषयमा एउटा राष्ट्रिय सहमति बन्ने स्पष्ट पार्दै अहिले नै यही हुन्छ भन्न नसकिने धारणा राखे। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक एकता बलियो रहेको संकेत गर्दै नेता शाहले आगामी राजनीतिक प्रक्रियामा सबै पक्षसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता समेत। गत वर्षको पासपोर्ट ठेक्का प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जोडिएका छन्। परराष्ट्र मन्त्रालयका कानून उपसचिव पुष्करराज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिँदै ओलीकै निर्देशनमा ठेक्का दुई भागमा टुक्राइएको खुलासा गरेका हुन्। अख्तियारले विशेष अदालतमा दर्ता गरेको आरोपपत्रमा ठेक्का टुक्र्याउनुमा भ्रष्टाचार गर्ने उद्देश्य रहेको दावी गरिएको छ। उपसचिव नेपालका अनुसार तत्कालीन प्रधानमन्त्री ओलीको कार्यकक्षमा भएको उच्चस्तरीय बैठकमा ओलीले प्रतिस्पर्धी र सस्तो बनाउन दुई प्याकेजमा काम गर्न स्पष्ट निर्देशन दिएका थिए। अख्तियारले आरोपपत्रको दुई ठाउँमा ओलीको नाम उल्लेख गरे पनि उनीमाथि थप अनुसन्धान गरेको छैन। उक्त ठेक्का हुँदा ओली प्रधानमन्त्री र डाक्टर आर्जु राणा देउबा परराष्ट्र मन्त्री थिइन्। काङ्ग्रेस र एमाले भागबण्डा गरी ठेक्का विभाजित गरेको र यसबाट अरबौं रकम हानि नोक्सानी पुगेको अख्तियारको आरोप छ। नियोजित उपसमिति गठन गरी भ्रमपूर्ण प्रतिवेदनका आधारमा यो अनियमितता गरिएको दावी अख्तियारले आफ्नो आरोपपत्रमा गरेको छ। गृहमन्त्री सुदन गुरुङले चितवनको लर्डस बिजनेस कम्प्लेक्स होटलमा अमलेट खाँदा प्लेटमा माछाको काँडा भेटिएपछि खाद्य स्वच्छताको गुणस्तरीयतामाथि गम्भीर प्रश्न उठेको छ। आकस्मिक अनुगमनका क्रममा होटलको भान्सामा सडेगलेको टमाटर र अस्वस्थकर तेल प्रयोग भएको पाइएपछि प्रशासनले उपभोक्ता संरक्षणमा ऐन बमोजिम 3 लाख रुपियाँ जरिवाना गरेको छ। यस कार्यवाहीपछि सर्वसाधारण तथा उपभोक्ताहरूले शक्ति र पहुँचको आधारमा मात्र नभई आम नागरिकको स्वास्थ्यलाई समेत उत्तिकै प्राथमिकता दिनुपर्ने माग गरेका छन्। पोषणविद अरुणा उप्रेतीले चाडपर्व वा भिआइपी आउँदा मात्र नभएर वर्षभरि नै नियमित रूपमा अनुगमन गरी खाद्य स्वच्छता नीति कडाइका साथ लागू गर्नुपर्नेमा जोड दिइन्। विशेष गरी राजमार्गका होटलहरूले यात्रुहरूलाई गुणस्तरहीन र बासी खाना खुवाउने गरेको व्यापक गुनासो छ। खाद्य प्रविधि विभागले प्रयोगशाला परीक्षणका आधारमा कारबाही प्रक्रिया अघि बढाउने बताए पनि कागजी नियममा मात्र सीमित नभई व्यवहारमा प्रत्यक्ष सुधार देखिनुपर्ने नागरिकको भनाइरहेको छ। भीमदत्त पन्त राजमार्गको गाईमारामा वन अतिक्रमण हटाउने क्रममा स्थानीय धनादेवी धामीको टेम्पो भिरबाट फाल्ने वनका कर्मचारी 5 लाख रुपियाँ क्षतिपूर्ति तिरेर छुटेका छन्। इलाका प्रहरी कार्यालय माला खेतीमा डिभिजन वन कार्यालय धनगढीका प्रमुख सहितका कर्मचारी र पीडितबीच भएको छलफलमा 5 लाख दिने सहमति भएपछि विवाद टुङ्गिएको हो। सुरुमा 2 लाख दिन चाहेका कर्मचारीहरूले धामीको कडा अडानपछि रकम सङ्कलन गरेर बुझाएका थिए। क्षतिपूर्ति पाएसँगै हिरासतमा रहेका वरिष्ठ डिभिजन वन अधिकृत कृष्णबहादुर बोहरा र वनरक्षक चेतराज फुलारा जनही 7,000 दरोटीमा रिहा भएका छन्। जेठ 29 गते खुद्रा सामान बेचेर जीविकोपार्जन गरिरहेकी धामीको टेम्पो वन कर्मचारीले भिरमा फालेको भिडियो भाइरल भएपछि चौतर्फी आलोचना भएको थियो। वन कार्यालयले सुरुमा टेम्पो अनियन्त्रित भई खसेको झुटो दावी गरे पनि जनदबाव र गृह मन्त्रालयको निर्देशनपछि प्रहरीले कर्मचारीहरूलाई पक्राउ गरी कानुनी अनुसन्धान अघि बढाएको थियो। नेपाली युवाहरू देशमा स्थिर सरकार बनेसँगै स्वदेशमै रोजगारीको वातावरण तय हुने आशा र अपेक्षा बोकिरहेका छन्। पार्टी महाधिवेशनका क्रममा चितवन पुग्नुभएका प्रधानमन्त्री बालेन्द्र शाहलाई बाटोमै भेटेर युवाहरूले अब राहदानी नवीकरण गर्नु नपरोस् भन्दै नेपालमै काम गर्ने वातावरण मिलाउन ध्यानाकर्षण गराएका छन्। युवाहरूको यस्तो आकांक्षा रहँदा सरकार भने हुलाक मार्फत सेवाग्राहीको घरमै राहदानी पुर्याउने व्यस्ततालाई तीव्रता दिँदै प्रोत्साहन गर्न लागि परेको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले यो सेवा सुरु गरेको एक महिनामा 43 जना सेवाग्राहीलाई घरमै राहदानी वितरण गरिसकेको छ। ललितपुरमा मासिक करिब 1100 राहदानी जारी हुने गरेकोमा दुर्गम क्षेत्रका नागरिकका लागि यो सेवा निकै सहज बनेको सहायक प्रमुख जिल्ला अधिकारी सुप्रभा खनालले बताइन्। हुलाक कार्यालय प्रमुख रमा पन्तका अनुसार महानगरपालिका र गोदावरी नगरपालिकामा यसको आकर्षण बढी छ। सीमित स्रोत साधनका बावजुद सरकारी कागजात आदान प्रदानमा हुलाकको यो सेवा भरपर्दो बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चितवनको भरतपुरमा जारी प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि निर्वाचन प्रक्रिया तीव्र पारिएको छ। प्रारम्भिक सूची अनुसार केन्द्रीय समितिका विभिन्न पद तथा सदस्यका लागि विभिन्न क्लस्टरबाट कुल 384 जनाले उम्मेदवारी दिएका छन्। यस निर्वाचनमा वर्तमान सरकारका 9 जना मन्त्रीहरूले केन्द्रीय सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दिनेहरूमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम रहेका छन्। त्यसैगरी महिला बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीता बादी, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, कृषि वन तथा वातावरण मन्त्री गीता चौधरी र युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले पनि विभिन्न भौगोलिक तथा खुला समूहबाट प्रतिस्पर्धा गर्दैछन्। यो महाधिवेशनले रासोपाको संगठनलाई थप सुदृढ बनाउँदै नयाँ कार्यसमिति निर्वाचित गर्ने विश्वास लिइएको छ। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका कारण संघीय संसदका दुवै सदनको बैठक प्रभावित भई स्थगित भएको छ। बिहिबार बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना जारी गर्दै शुक्रबार दिउँसो 1 बजेका लागि सारिएको हो। त्यसैगरी बिहिबार दिउँसो 1 बजे बस्ने तय भएको राष्ट्रिय सभाको बैठक पनि शुक्रबार 1:15 बजेका लागि निर्धारण गरिएको छ। सभामुख डोलप्रसाद अर्यालले विशेष कारण देखाउँदै बैठक सारेको सूचना संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले प्रकाशित गरेका छन्। सरकारका मन्त्री र सांसदहरू महाधिवेशनमा व्यस्त भएपछि बैठक सार्नु परेको संसद सचिवालय स्रोतले जनाएको छ। प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित भए पनि आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र अध्यादेशहरूको प्रतिस्थापन विधेयक आगामी 20 दिनभित्र पारित गर्नुपर्ने संवैधानिक बाध्यता छ। रासोपा महाधिवेशन शुक्रबारसम्म सकिने अपेक्षा गरिए पनि ढिलाइ भएमा बैठक पुनः सर्न सक्ने सम्भावना रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनबाट करिब 51,000 घरधुरीका 2,26,000 नागरिक प्रभावित हुन सक्ने अनुमान गरेको छ। असार 5 गतेको कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन देशभर सक्रिय हुन थप केही दिन लाग्ने प्राधिकरणकी सूचना अधिकारी शान्ति महतले जानकारी दिइन्। यस वर्ष लुम्बिनी, कोशी र मध्य प्रदेश बढी प्रभावित हुने तथा कर्णालीमा कम प्रभाव पर्ने अनुमान छ। विपद व्यवस्थापनका लागि मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत गरी सबै स्थानीय तहमा कार्यान्वयनमा ल्याइएको छ।
प्राधिकरणले खडेरी र अत्याधिक गर्मीको जोखिम न्यूनीकरणका लागि समेत तिनै तहका सरकारबीच समन्वय गरिरहेको छ। खडेरी र अत्यधिक गर्मीको जोखिम न्यूनीकरणका लागि प्राधिकरणले खडेरी र अत्यधिक गर्मीको जोखिम न्यूनीकरणका लागि समेत तिनै तहका सरकारबीच समन्वय गरिरहेको छ। सम्भावित विपदको सामना गर्न राहत सामग्री भण्डारण गरिनुका साथै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका जनशक्ति तथा गोताखोर तयारी अवस्थामा राखिएका छन्। विपदका बेला प्रयोग हुने हेल्पलाइन नम्बर 1149 अब 77वटै जिल्लाबाट सञ्चालन हुने व्यवस्था मिलाइएको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले राजनीति कसैको शक्ति प्रदर्शन गर्ने हतियार नभई जनताको सेवा गर्ने मुख्य औजार भएको बताएका छन्। चितवनमा सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतका कार्यालयहरूको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो धारणा राखेका हुन्। मन्त्री तिमिल्सिनाले वर्तमान सरकार नागरिकको भावना अनुसार जिम्मेवारीपूर्वक काम गर्न पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारे। उनले निर्वाचनका समयमा जनतासँग गरिएका सम्पूर्ण बाचाहरू पूरा गर्न सरकार लागि परेको दावी समेत गरे। पदको दुरुपयोग गरिएमा जनताले आफै कारवाही गर्ने उल्लेख गर्दै उनले देश र जनताको हितलाई केन्द्रमा राखेर मात्र सरकारले आफ्ना गतिविधिहरू अगाडि बढाउने प्रतिबद्धता दोहोऱ्याए। मन्त्री तिमिल्सिनाको यस भनाइले शासकीय जिम्मेवारी र सार्वजनिक ओहदामा बस्नेहरू सधैँ नागरिकप्रति उत्तरदायी हुनुपर्ने सन्देश दिएको छ। उनले मन्त्रालय मातहतका कर्मचारीहरूलाई समेत कार्य सम्पादनमा ढिलासुस्ती नगर्न र सेवा प्रवाह चुस्त बनाउन निर्देशन दिएका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री एवं रासोपा सांसद सोभिता गौतमले पार्टीको पहिलो महाधिवेशन भएकाले व्यवस्थापनमा प्राविधिक कठिनाई देखिए पनि मतदान प्रक्रिया चाँडै सुरु हुने बताएकी छन्। चितवनमा जारी महाधिवेशनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले पहिलो अनुभव भएकाले ढिलाइ भएको र यसलाई सिकाइका रूपमा लिनुपर्ने बताइन्। स्थापनाको छोटो समयमै रासोपा देशव्यापी शक्तिका रूपमा स्थापित हुनु गौरवको विषय भएको र प्रतिनिधिहरू निकै उत्साहित रहेको उनको भनाइ थियो। आफ्नो जिम्मेवारीबारे बोल्दै उनले हाल केन्द्रीय सदस्यका लागि मत मागिरहेको र दोस्रो चरणमा मात्र पदाधिकारीको सक्रिय सुरु हुने जानकारी दिइन्। नेतृत्व चयनमा सम्भव भएसम्म संवाद मार्फत सर्वसम्मतिको प्रयास गर्ने र सहमति नभए निर्वाचनमा जानु स्वाभाविक लोकतान्त्रिक अभ्यास भएको उनले स्पष्ट पारिन्। राजसभाको संशोधित विधान अनुसार 99 जना निर्वाचित केन्द्रीय सदस्य मध्येबाट पदाधिकारी चयन गरिने, जसमा गौतमलाई उपसभापतिको बलियो दावेदारका रूपमा हेरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानवाधिकारको संरक्षण र प्रवर्धन गर्ने मुख्य जिम्मेवारी सरकारको भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उनले व्यवसाय सञ्चालन गर्दा कुनै पनि किसिमका मानव अधिकार हनन हुन नदिन सरकारले कडा निगरानी राख्नुपर्नेमा जोड दिए। अध्यक्ष मगरले मानव अधिकारको सम्मान गर्दै आफ्ना गतिविधि अगाडि बढाउन व्यवसायीहरूलाई समेत निर्देशन गरेका छन्। व्यवसायका क्रममा उपभोक्ता वा सरकारवालाको अधिकार उल्लङ्घन भएमा आयोगले त्यसबारे आवश्यक छानबिन गर्ने उनले स्पष्ट पारे। मानव अधिकार उल्लङ्घन गर्ने दोषीलाई कानुनी कारवाहीको दायरामा ल्याउन आयोगले सरकारलाई निरन्तर आवश्यक निर्देशन दिइरहेको उनको भनाइ थियो। उनले सरकार र व्यवसायी दुवै पक्ष नागरिकको अधिकारप्रति संवेदनशील र जिम्मेवार हुनुपर्ने धारणा राखे। व्यवसाय र मानव अधिकारको सन्तुलनले मात्र समाजमा सुशासन कायम हुने विश्वास उनले व्यक्त गरे। युवा तथा श्रम रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिने रोजगारदातामाथि कडा कारवाही गर्न चेतावनी दिएका छन्। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उनले न्यूनतम भन्दा कम ज्याला दिएर काम लगाउनु कानून विपरीत हुने स्पष्ट पारे। श्रमिकहरूको सामाजिक सुरक्षा सुनिश्चित गर्न सरकारले श्रम मापदण्ड र कार्ययोजना बनाएर काम गरिरहेको उनको भनाइ थियो। शारीरिक र मानसिक रूपमा श्रमदान गर्न नसक्ने अवस्थामा पुगेपछि पनि श्रमिकको जीवन रक्षाका लागि श्रममै आबद्ध भएको समयमा सामाजिक सुरक्षाको ग्यारेन्टी गरिनुपर्ने स्पष्ट मान्यता सरकारको रहेको सचिव काफ्लेले उल्लेख गरे। सामाजिक सुरक्षा पनि मानव अधिकारकै एउटा हिस्सा भएको भन्दै उनले यसप्रति सरकार गम्भीर रहेको बताए। यसका साथै वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको समेत मानव अधिकार हनन हुन नदिन सरकार पूर्ण रूपमा प्रतिबद्ध भएर लागि परेको दावी गरे। प्रतिपक्षी दल नेकपा एमाले सरकार एमाले केन्द्रित भई पूर्वाग्रहपूर्ण प्रतिशोधमूलक ढंगले प्रस्तुत भएको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा मंगलबार साँझ बसेको बैठकले सरकारका गतिविधिहरू उचित नभएको ठहर गरेको हो। पार्टी उपमहासचिव लेखराज भट्टका अनुसार एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको गिरफ्तारी पूर्ण रूपमा गैरकानूनी र प्रतिशोधपूर्ण रहेको निष्कर्ष निकालेको छ। सुर्खेतमा पार्टीको एक कार्यक्रममा रहेका पौडेललाई काठमाडौँ आउने टिकट लिइसकेको अवस्थामा कार्यक्रम स्थलबाटै पक्राउ गरी सार्वजनिक सवारी मार्फत काठमाडौँ ल्याइएको थियो। जुन निकायको नामबाट गिरफ्तार गरिएको हो त्यसको कार्यक्षेत्रभित्र यो विषय नपर्ने दावी एमाले गरेको छ। बैठकले सरकारलाई यस्ता राजनीतिक प्रतिशोधका गतिविधि तत्काल बन्द गर्न चेतावनी दिएको छ। एमाले आफ्ना उपाध्यक्ष पौडेललाई बिना शर्त तुरन्त रिहा गर्न सरकारसँग जोरदार माग गरेको छ। पार्टीका नेताहरूमाथि राज्य शक्तिको दुरुपयोग गरी प्रहार गरी आन्दोलनमा उत्रिने संकेत समेत बैठकले गरेको छ।
ललितपुर महानगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षमता सुदृढ बनाउन 62,65,000 रुपियाँको लागतमा अत्याधुनिक फायर फाइटिङ क्रेन सञ्चालनमा ल्याएको छ। महानगर प्रमुख श्रीबाबु महर्जनले क्रेनले अग्ला भवनहरूमा हुने आगलागीलाई द्रुत गतिमा नियन्त्रण गर्न प्रभावकारी भूमिका खेल्ने र महानगरको अग्नि नियन्त्रण क्षमता बढाउने विश्वास व्यक्त गर्नुभयो। ललितपुर महानगर विपद व्यवस्थापनमा देशभरकै स्थानीय तहमध्ये अग्रणी रहेको दावी गर्दै उहाँले सेवालाई छिमेकी जिल्लाहरूमा समेत विस्तार गरिएको बताउनुभयो। काठमाडौँका सिंहदरबार, हिल्टन होटल लगायतका क्षेत्रमा ललितपुरका दमकलले 79 पटकभन्दा बढी सेवा प्रवाह गरिसकेका छन्। जेनजी आन्दोलनका क्रममा एउटा दमकलमा क्षति पुगेपछि महानगरले थप दुईवटा अत्याधुनिक दमकल खरिदका लागि टेन्डर प्रक्रिया अगाडि बढाएको छ। नयाँ क्रेन सञ्चालनका लागि निर्माण कम्पनी मार्फत 3 जना चालकलाई विशेष तालिम दिने व्यवस्था मिलाइएको छ। महानगरले विपद व्यवस्थापनलाई सधैँ उच्च प्राथमिकतामा राख्दै आएको छ। सडकपेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूहले आफ्ना माग पूरा गराउन बुधबार बिहान माइतीघर मण्डलामा धरना दिएका छन्। प्रदर्शनकारी दीपक राजका अनुसार सांगीतिक कार्यक्रम मार्फत जीविकोपार्जन गरिरहेका दृष्टिविहीनहरूमाथि पशुपति क्षेत्र विकास कोष, बौद्ध विकास कोष र महानगर प्रहरीबाट धरपकड तथा कुटपिट हुने गरेको छ। सरकारले आश्वासन मात्र दिने तर माग पूरा नगर्ने गरेको भन्दै उनीहरूले घाँस बाँस र कपासको ग्यारेन्टी नभएसम्म आन्दोलन जारी राख्ने घोषणा गरेका छन्। 7 दिनसम्म धरना दिँदा पनि सुनवाई नभई रिले अनसन सुरु गर्ने चेतावनी उनीहरूले दिएका छन्। शिक्षित दृष्टिविहीनहरूलाई जागिर र अशिक्षित तथा पूर्ण अपाङ्गता भएकाहरूलाई जीवनयापन भत्ताको व्यवस्था गर्न उनीहरूले माग गरेका छन्। रासोपा सांसद रमेश प्रसाईले आफूहरूको समस्याबारे बोल्न पन्छिएको आरोप लगाउँदै प्रदर्शनकारीहरूले बाध्यताका कारण सडकपेटीमा बस्नु परेको र विकल्प नदी सडक नछोड्ने अडान राखेका छन्। उनीहरूले वर्तमान सरकारलाई आफ्ना समस्याप्रति गम्भीर हुन आग्रह समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं नेता रमेश प्रसाईले राजनीतिक पद, भोग विलास र शासन गर्नका लागि नभई संगठनको गहन जिम्मेवारी वहन गर्नका लागि भएको बताएका छन्। चितवनमा जारी पार्टीको पहिलो ऐतिहासिक महाधिवेशनको क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नेतृत्वका लागि हुने प्रतिस्पर्धालाई सकारात्मक रूपमा बुझ्नुपर्ने धारणा राखे। महाधिवेशनमा केन्द्रीय सदस्यका लागि उल्लेख्य संख्यामा उम्मेदवारी परेपछि उठेका प्रश्नहरूको जवाफ दिँदै प्रसाईले पदलाई जिम्मेवारीसँगै जोडेर हेर्नुपर्नेमा जोड दिए। राजनीतिक व्यक्तिले आफ्नो काँधमा जिम्मेवारी लिन चाहनु र संगठनको भार ग्रहण गर्न खोज्नुलाई अस्वाभाविक मान्न नमिल्ने उनको भनाइ थियो। उनले राजनीतिक पद र सार्वजनिक लाभको पदबीचको भिन्नता स्पष्ट पार्दै केन्द्रीय सदस्यको पद कुनै तलब, भत्ता, सुविधा, गाडी वा बंगला पाइने ठाउँ नभएर केवल उत्तरदायित्वमा मात्र भएको स्पष्ट पारे। राजनीतिक व्यक्ति जिम्मेवारीबाट भाग्न नहुने, कार्यभार सम्हाल्न अघि सर्नु लोकतान्त्रिक सुन्दरता भएको उनले उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको प्रथम महाधिवेशनको मुख्य उद्देश्य आम नागरिकका समस्या समाधान गर्न सक्षम पार्टी निर्माण गर्नु रहेको बताएका छन्। चितवनमा जारी महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री बुर्लाकोटीले सत्ता प्राप्ति वा सरकार जोगाउने खेलभन्दा पनि नागरिकका आधारभूत समस्याको दीर्घकालीन समाधान गर्न सक्ने बलियो संगठन निर्माणमा पार्टी लागि परेको स्पष्ट पारे। राजनीतिक दल आफैमा नीतिगत रूपमा सक्षम भएन भने त्यसले आम नागरिकका दुःख र समस्याहरू समाधान गर्न नसक्ने उनको भनाइ थियो। उनले रासोपाले नेपाली जनताका दुःख, समसामयिक समस्या र विकासका अपेक्षाहरूलाई सधैँ केन्द्रमा राख्दै आएको उल्लेख गरे। सोही जनचाहना अनुसार संगठनलाई थप सुदृढ, गतिशील र जनउत्तरदायी बनाउने विशेष लक्ष्यसहित यसपटकको महाधिवेशन आयोजना गरेको महामन्त्री बुर्लाकोटीले दावी गरे। महाधिवेशनले पार्टीलाई नयाँ उचाइमा पुर्याउने विश्वास समेत व्यक्त गरेका छन्। रासोपा नेता तथा प्रतिनिधि सभा सदस्य यज्ञमणि नेउपानेले पार्टी सभापति रवि लामिछानेमाथि अन्याय र प्रतिशोधपूर्ण व्यवहार भएको दावी गर्दै उनको सपना साकार पार्न उम्मेदवारी दिएको बताएका छन्। बुधबार महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले न्यायाधीश बन्ने आफ्नो चाहना रहे पनि परिस्थिति र नियतिले राजनीतिमा ल्याएको उल्लेख गरे। अब पुराना दलका कमजोरी सच्याउँदै देशको भविष्य परिवर्तन गर्ने जिम्मेवारी रासोपामाथि आएको उनको भनाइ थियो। राज्यले लामिछानेमाथि दमन गर्दा आफूले इजलासदेखि मिडियासम्म आवाज उठाएको स्मरण गर्दै उनले सरकारलाई पार्टीको नीति र सिद्धान्त अनुसार चलाउन आफ्नो उम्मेदवारी रहेको स्पष्ट पारे। कानूनको विद्यार्थी र सांसदको अनुभवले पार्टीलाई संस्थागत रूपमा अघि बढाउन सहयोग पुग्ने उनले बताए। लामिछानेको सपना देशलाई समृद्ध बनाउने र विकसित मुलुकको नागरिक बनाउने रहेको उल्लेख गर्दै उनले विचार र सिद्धान्तलाई संस्थागत गर्न सक्षम व्यक्तिहरू आवश्यक पर्ने धारणा समेत राखे। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनमा प्रचार प्रसारका क्रममा छरिएका पर्चा, पम्पलेट र चुनावी सामग्रीका कारण भएको फोहोर उम्मेद्वारहरूकै सक्रियतामा सङ्कलन गरी सरसफाई गरिएको छ। प्रतिनिधि सभा सदस्य एवं केन्द्रीय सदस्यका उम्मेद्वार केपी खनालको नेतृत्वमा उम्मेद्वारहरू आफै सरसफाईमा जुटेका छन्। यस अभियानमा अर्का उम्मेद्वार एवं प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाह र प्रधानमन्त्रीका नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल सहितका प्रतिनिधिहरू सहभागी थिए। रासोपाको बन्द सत्र भइरहेको उद्योग संघको गेट बाहिर छरिएका पानीका बोतल र चुनावी सामग्रीहरू संकलन गरी सो क्षेत्रलाई सफाई बनाइएको हो। उम्मेद्वार खनालले रासोपा राजनीति र वातावरण दुवै क्षेत्रको फोहोर सफा गर्नकै लागि आएको पार्टी भएकाले आफ्नो कारणले भएको फोहोर आफैले सफा गरेको बताए। सुरुमा प्रचार सामग्री वितरण गरिए पनि धेरै उम्मेद्वारका कारण फोहोर देखिएपछि उम्मेद्वारहरूले जरिवाना स्वरूप आफैले संकलन गर्ने निर्णय लिएका थिए। खनालले उम्मेद्वारहरूलाई प्रचारका क्रममा कागजको प्रयोग गरी फोहोर नगर्न र डिजिटल प्रविधिको प्रयोग गर्न समेत आह्वान गरेका छन्। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम ऐतिहासिक अधिवेशनमा सहभागी भएका पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ फर्किएका छन्। महाधिवेशनकै बीच बुधबार प्रधानमन्त्री शाह काठमाडौँ फर्किएपछि रासोपाका प्रवक्ता मनिष झाले उनी देशको माया र चिन्ताले गर्दा फर्किएको स्पष्ट पारेका हुन्। प्रवक्ता झाका अनुसार प्रधानमन्त्री शाहले उद्घाटन समारोहकै क्रममा आफूले पार्टीका लागि 3 दिनको समय छुट्याएर आएको र त्यसपछिको समय देशका लागि हुने घोषणा गरेका थिए। उनले महाधिवेशनमा 3 दिनसम्म निरन्तर सहभागिता जनाएर आफ्नो प्रतिबद्धता पूरा रूपमा गरेको झाले बताए। सुरुमा प्रधानमन्त्रीको उपस्थितिलाई लिएर विभिन्न प्रश्न र अन्यलता रहे पनि शाहले महाधिवेशनमा सक्रियतापूर्वक सहभागी भई आफ्नो जिम्मेवारी निभाएको प्रवक्ता झाले जानकारी दिए। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक व्यक्तित्वहरूमाथि धरपकड गरी अपराधी जस्तो व्यवहार गरिए देश समझदारीतर्फ नभई अन्तर्द्वन्द्वतर्फ धकेलिने खतरा रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता खनालले सरकारले कानूनसम्मत प्रक्रियाहरूको पूर्ण अनुसरण गरे मात्रै कुनै पनि कदम चाल्नु उचित हुने धारणा राखे। फरक प्रसङ्गमा उनले अपरिपक्व हसुवाका भरमा संविधान संशोधनको प्रक्रिया अघि बढाए देश दुर्घटनातर्फ जान सक्ने जिकिर गरे। संविधान बनेको 10 वर्ष भइसकेको अवस्थामा यसको कार्यान्वयनको गम्भीर समीक्षा गरेर मात्र संशोधनमा जानुपर्ने भन्दै विभिन्न संरचनाहरू खारेज गर्ने कार्य उचित नहुने उनले प्रश्न पारे। संविधानको भाग 4 लगायत धेरै महत्त्वपूर्ण प्रावधानहरू अझै लागू हुन नसकेको उल्लेख गर्दै उनले वर्तमान रासोपा नेतृत्वको सरकारलाई यसमा गम्भीर ध्यान दिन सुझाव दिए। यसैगरी पूर्व प्रधानमन्त्री खनालले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्ति आश्चर्यजनक रहेको टिप्पणी गरे। चितवनमा पुगेर प्रधानमन्त्रीले मेरो राष्ट्रियतामाथि शङ्का गर्नु पर्दैन भनेको अवस्थामा संसदमा आएर सो अभिव्यक्ति रेकर्डबाट हटाउन स्वयं प्रधानमन्त्रीले नै आग्रह गर्नुपर्ने खनालको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशनमा उपसभापति एवं अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रदेशसभा खारेजी र स्थानीय तह एक तिहाई कटौती गर्ने प्रस्ताव पेश गरेपछि डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले यसको तीव्र विरोध गरेको छ। जनमत पार्टीका अध्यक्ष राउतले सचिवालय मार्फत धारणा सार्वजनिक गर्दै रासोपाको यो प्रस्तावलाई जनतामाथिको ठूलो धोका र चरम राजनीतिक बेइमानीको संज्ञा दिएका छन्। वर्तमान सरकारसँग संविधान संशोधन गर्ने बहुमत नभएकाले तत्काल आत्तिहाल्नुपर्ने अवस्था नरहे पनि चुनावका बेला फरक आश्वासन दिएर अहिले नीति बदल्नु जनमतमाथिको कुठाराघात भएको राउतको ठहर छ। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै चुनावका बेला मधेसमा पुगेर कुर्ता गम्छा लगाई मधेसी भाषामै सम्बोधन गरेर प्रदेशलाई बलियो बनाउने बाचा गरेको स्मरण गराएका छन्। त्यही बाचाका आधारमा तराई मधेस 78 मध्ये 74 सिट जितेर झन्डै 2/3 बहुमत ल्याएपछि अहिले खोलो तर्यौ लौरो बिर्स्यौ भने झैं प्रदेश नै खारेज गर्ने एजेन्डा ल्याउनु राजनीतिक अवसरवाद भएको उनको आरोप छ। अध्यक्ष राउतले बिना व्यवस्थापिकाको प्रदेश परिकल्पना गर्नु निरङ्कुश पञ्चायती व्यवस्थाको अञ्चल र विकास क्षेत्र बिउताने सोच भएको टिप्पणी गरे। स्थानीय तहका प्रमुखहरू रहने गरी प्रदेशसभा गठन गर्ने भन्ने वैकल्पिक चर्चाको समेत खण्डन गर्दै उनले व्यस्त कार्यपालिका प्रमुखहरूलाई ऐन कानून बनाउने व्यवस्थापिकाको बोझ दिनु सर्वथा अनुचित हुने स्पष्ट पारेका छन्। चितवनको भरतपुरमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो ऐतिहासिक महाधिवेशनमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावमाथि प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। बन्द सत्रमा पेश गरिएको उक्त प्रस्तावमाथि पर्याप्त छलफल तथा समूहगत बहस नगराइएको भन्दै सहभागी प्रतिनिधिहरूले आपत्ति जनाएका हुन्। केही प्रतिनिधिहरूले यस प्रस्तावले नेपालको संघीय शासन प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको टिप्पणी गरेका छन्। विशेष गरी मधेस, कर्णाली र सुदूरपश्चिम जस्ता पिछडिएका प्रदेशका नागरिकहरूको हित विपरीत यो प्रस्ताव आएको भन्दै उनीहरूले असन्तोष व्यक्त गरेका छन्। यसका साथै महाधिवेशनको आन्तरिक व्यवस्थापन निकै कमजोर रहेको भन्दै प्रतिनिधिहरूले पार्टी नेतृत्वको तीव्र आलोचना गरेका छन्। निर्वाचन प्रक्रियामा अत्यधिक ढिलाइ भएको, प्रतिनिधि र उम्मेद्वारहरूको अन्तिम नामावली सूची समेत समयमै सार्वजनिक हुन नसकेको उनीहरूको गुनासो छ। महाधिवेशन स्थलमा रहेका अधिकांश प्रतिनिधिहरूले अन्यल अन्त्य गरी निर्वाचन प्रक्रिया तत्काल सुरु गर्नुपर्ने र बन्द सत्रमा प्रस्तुत अर्थ राजनीतिक प्रस्तावमाथि थप विस्तृत छलफल गराइनुपर्ने माग समेत गरेका छन्।
परराष्ट्र मन्त्री एवं महामन्त्री पदका आकांक्षी शिशिर खनालका अनुसार पहिलो चरणमा केन्द्रीय सदस्य र तत्पश्चात निर्वाचित सदस्यहरूबाट पदाधिकारी चयन गर्ने प्रक्रिया सुरु हुनेछ। पार्टीलाई संस्थागत गर्दै आगामी स्थानीय र प्रदेश निर्वाचनहरूमा पार्टीलाई अझ बढी सशक्त बनाएर लैजान आफ्नो अनुभव र कार्यक्षमता उपयोगी हुने खनालको दावी छ। पार्टी स्थापना कालदेखि नै सर्वाधिक समाजवादको जगमा उभिएको रासोपाले यस महाधिवेशन मार्फत सामाजिक लोकतन्त्रको धारलाई स्पष्ट पारेको छ। खुला बजार अर्थतन्त्रलाई साधनको रूपमा लिँदै सामाजिक न्याय र समावेशितालाई आफ्नो मुख्य लक्ष्य बनाएको खनालको भनाइ छ। यसबेला महाधिवेशनमा प्रदेश सभा खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक व्यवस्थापिका जस्ता एजेन्डाहरूले बहस सिर्जना गरेका छन्। यद्यपि यी सबै एजेन्डाहरू रासोपाको राजनैतिक दृष्टिकोण मात्र रहेको र संविधान संशोधनका लागि आवश्यक 2/3 बहुमत एक्लैले जुटाउन नसकिने हुँदा अन्य दलहरूको सहमति अनिवार्य रहेको खनालले प्रश्न पार्नु भएको छ। एकताको महाधिवेशनका रूपमा लिएको यस जमघटले पार्टीको आगामी 5 वर्षीय कार्यदिशा तय गर्नेछ। प्राविधिक कठिनाई र काठमाडौँको बसाइमा भएका चुनौतीहरूका बावजुद प्रतिनिधिहरूको धैर्यता, लोकतान्त्रिक प्रक्रियालाई पूर्णता दिने विश्वास व्यक्त गर्दै खनालले महाधिवेशनमा सहभागी देशभरका प्रतिनिधिहरूलाई सुझबुझपूर्ण मतदान गरी सक्षम नेतृत्व चयन गर्न विशेष आग्रह गर्नुभयो। पार्टी संगठनलाई विधि र पद्धतिमा ढाल्दै व्यवस्थित बनाउनु नै अहिलेको प्रमुख आवश्यकता रहेको कुरामा उहाँले जोड दिनुभयो। रासोपाको एकल बहुमतको सरकारले संघीय संसद रोकेर ल्याएका 8वटा अध्यादेशमध्ये 4वटा मात्र ऐन बन्ने प्रक्रियामा अघि बढेका छन् भने बाँकी 4वटा स्वतः निष्क्रिय हुने सम्भावना बढेको छ। नेपालको संविधानको धारा 114 को उपधारा 2 अनुसार अध्यादेश दुवै सदनको बैठक बसेको 60 दिनभित्र पारित नभएमा स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था छ। गत वैशाख 28 गते संघीय संसदका दुवै सदनमा पेश गरिएका ती अध्यादेशहरू आगामी असार 25 गतेभित्र प्रमाणीकरण गरिसक्नुपर्ने बाध्यता छ। तर 60 दिने समय सीमा समाप्त हुन 15 दिन मात्र बाँकी रहँदा सरकारले 4वटा अध्यादेशलाई सदनमा स्वीकार गरियोस् भन्ने प्रस्ताव समेत पेश गरेको छैन। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण निवारण, स्वास्थ्य विज्ञान प्रतिष्ठान र सहकारी सम्बन्धी 4 अध्यादेश स्वीकृत भई प्रतिस्थापन विधेयक दर्ता भइसकेका छन्। तर सार्वजनिक पदाधिकारीको पदमुक्ति, संवैधानिक परिषद, विश्वविद्यालय र केही नेपाल ऐन संशोधन सम्बन्धी 4 अध्यादेश भने अन्यलमा छन्। प्रतिनिधि सभामा रासोपाको स्पष्ट बहुमत भए तापनि राष्ट्रिय सभामा शून्य उपस्थिति हुनु प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले असहमति जनाउनु यसको मुख्य कारण हो। कानून मन्त्री सुविधा गौतमले राष्ट्रिय सभाका दलहरूसँग पटक पटक छलफल गरे पनि प्रतिपक्षी नेता कमल पन्तले संवैधानिक परिषद र केही नेपाल ऐन संशोधन अध्यादेशमा सम्झौता गर्न नसकिने भन्दै खारेजीको निवेदन दर्ता गराएको स्पष्ट पार्नुभयो। प्रतिपक्षको कडा अडान र सरकारी उदासीनताका कारण संसदको समयसीमाभित्र संशोधन प्रस्ताव दर्ता र दफावार छलफल जस्ता जटिल विधायकी प्रक्रियाहरू पूरा हुन नसकी ती 4 महत्त्वपूर्ण अध्यादेशहरू स्वतः खारेज हुने निश्चित प्राय देखिएको छ। गठन भएको 4 वर्षसम्म राजनीतिक र वैचारिक दृष्टिकोणमा अस्पष्ट रहेको भनी आलोचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो महाधिवेशन मार्फत सामाजिक लोकतन्त्रलाई पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा संस्थागत गरेको छ। स्थापनाकालको दृष्टिकोणलाई परिमार्जन गर्दै सभापति रवि लामिछानेद्वारा प्रस्तुत दस्तावेजमा पार्टीलाई परम्परागत वामपन्थी र दक्षिणपन्थी ध्रुवीकरणभन्दा माथि उठाएर व्यवहारिक, विवेकसम्मत र यथार्थपरक दृष्टिकोणमा आधारित बनाउने घोषणा गरिएको छ। रासोपाले लोकतान्त्रिक मूल्य, प्रतिस्पर्धात्मक अर्थतन्त्र, बलिया संस्था, उत्तरदायी शासन र समावेशी समाजलाई 5 मूल आधार स्तम्भ मानेको छ। राजनीतिक विश्लेषक तथा प्राध्यापक डाक्टर लोकराज बरालका अनुसार यो दलले आफूलाई मध्यमार्गी देखाउन शब्दजालको प्रयोग गरेको र यो अभ्यास नेपालको विद्यमान मिश्रित अर्थतन्त्रभन्दा भिन्न छैन। त्यस्तै सहप्राध्यापक डाक्टर भेषराज घिमिरेले यसलाई युरोपियन देशहरूले अवलम्बन गरेको पुँजीवादको विकसित वितरणमुखी पद्धति भन्नुभएको छ। तर सरकारले व्यवहारमा शिक्षा र स्वास्थ्यमा कर लगाएर सिद्धान्त विपरीत काम गरेको टिप्पणी गर्नुभयो। रासोपाले निजी क्षेत्रको प्रोत्साहन र बजार स्वतन्त्रतालाई दक्षिणपन्थी तथा श्रमिक अधिकार र सामाजिक सुरक्षालाई वामपन्थी चरित्रका रूपमा व्याख्या गर्दै मिश्रित र सन्तुलित दृष्टिकोण अपनाएको छ। पार्टीले शासकीय स्वरूपमा परिवर्तन गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, गैरदलीय विशेषज्ञ राष्ट्रिय सभा र प्रदेश सभा खारेजी जस्ता महत्वाकांक्षी सांगठनिक तथा अर्थराजनीतिक प्रस्तावहरू समेत पारित गरेको छ। रासोपाको लक्ष्य केवल सत्ता प्राप्ति नभई राज्यको चरित्र बदल्ने र नागरिकको विश्वास पुनर्स्थापित गर्ने रहेको दस्तावेजमा उल्लेख गरिएको छ। देशका 6वटै महानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि कुल 54 अर्ब 3 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेका छन्। यो आकार चालु आर्थिक वर्षको तुलनामा करिब 96 करोड रुपियाँले बढी हो। सबैभन्दा ठूलो बजेट काठमाडौँ महानगरपालिकाको रहेको छ, जसले पूर्वाधार विकासलाई 61% उच्च प्राथमिकता दिँदै 25 अर्ब 88 करोड रुपियाँ विनियोजन गरेको छ। ललितपुर महानगरपालिकाले कर्मचारी खर्च र प्रशासनिक दायित्व बढेका कारण पुँजीगत खर्च कटौती गर्दै 7 अर्ब 48 करोड 87 लाख रुपियाँको बजेट ल्याएको छ। पोखरा महानगरपालिकाले भने चालु वर्षको तुलनामा करिब 1 अर्ब 20 करोड रुपियाँले बजेट घटाएर 7 अर्ब 15 करोड 25 लाख रुपियाँमा सीमित गरेको छ। यसले पर्यटन एवं मूल पूर्वाधारलाई मुख्य प्राथमिकतामा राखेको छ। भरतपुर महानगरपालिकाले बजेटको आकार 30 करोडले बढाउँदै गौतम बुद्ध क्रिकेट रङ्गशाला, सडक मर्मत र शिक्षाका लागि 5 अर्ब 51 करोड 70 लाख रुपियाँ विनियोजन गरेको छ। वीरगञ्ज महानगरपालिकाले शिक्षा, स्वास्थ्य र उद्योग प्रवर्धनका लागि उल्लेखनीय रूपमा 1 अर्ब 20 करोड रुपियाँ बजेट थप गरी कुल 4 अर्ब 42 करोड 34 लाख रुपियाँको बजेट ल्याएको छ। सबैभन्दा सानो आकारको बजेट सार्वजनिक गरेको विराटनगर नगरपालिकाले पूर्वाधारलाई मुख्य जोड दिँदै 3 अर्ब 56 करोड 47 लाख रुपियाँ विनियोजन गरेको छ। समग्रमा अधिकांश महानगरले पूर्वाधार, सुशासन र सामाजिक क्षेत्रलाई बजेटको केन्द्रमा राखे पनि चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको खर्च प्रगति 50% आसपास मात्रै रहेकाले महानगरहरूको पुँजीगत खर्च गर्ने क्षमता भने अझै कमजोर देखिएको छ। आम निर्वाचनमा मधेस र अन्य प्रदेशहरूमा पुगेर प्रदेशलाई अझ बलियो बनाउने बाचा गरी 48% मतसहित 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो बाचा विपरीत महाधिवेशनबाट प्रदेशसभा खारेजीको दस्तावेज पारित गरेपछि मुलुकमा नयाँ राजनीतिक द्वन्द्वको ढोका खुलेको छ। चुनावी अभियानका क्रममा जनकपुर लगायतका मञ्चहरूबाट मधेसी पहिरन र भाषामा प्रदेशलाई शक्तिशाली बनाउने आश्वासन दिएका रासोपाका मुख्य नेता एवं वर्तमान प्रधानमन्त्री बालेन शाहको तत्कालीन अभिव्यक्ति र अहिले पार्टीले पारित गरेको प्रदेशसभा खारेजीसहित संघीयताको पुनर्संरचना गर्ने उपसभापति स्वर्णिम वाग्लेको अर्थ राजनीतिक प्रतिवेदनबीच चरम विरोधाभास देखिएको छ। दशकौं लामो आन्दोलन, मधेस विद्रोह, जनजाति आन्दोलन र वीर शहीदहरूको बलिदानबाट स्थापित संघीयताको मूल मर्ममाथि प्रहार गर्दै देशकै सबैभन्दा ठूलो दलले यस्तो निर्णय लिएपछि मधेस र सीमान्तकृत समुदायमा तीव्र आक्रोश पैदा भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले रासोपाको यस कदमलाई जनतामाथिको चरम राजनीतिक बेमानी र धोकाको संज्ञा दिनुभएको छ। विश्लेषकहरूका अनुसार व्यवस्थापिका नभएको प्रदेश प्रशासनिक विकेन्द्रीकरण र कर्मचारी तन्त्रको इकाइमा मात्र सीमित हुनेछ। संघीय निजामती ऐन र प्रहरी समायोजन जस्ता आधारभूत कानून नबन्दै संविधान कार्यान्वयनको एक दशक पनि नपुग्दै संरचना नै भत्काउन खोज्नु अपरिपक्वता हो। नेपालको सामाजिक विविधता र पहिचानको आन्दोलनसँग जोडिएको यो संवेदनशील मुद्दालाई व्यवस्था गर्दा मुलुक फेरि पहिचानवादी र संघीयता विरोधी शक्तिहरूबीचको अर्को गम्भीर राजनीतिक द्वन्द्व, अन्यल र अन्तहीन संक्रमणतर्फ धकेलिन सक्ने खतरा विज्ञहरूले औँलाएका छन्। इन्डियन आयल कर्पोरेसनको सिलगढी डिपोबाट 20,000 लिटर पेट्रोल लोड गरी विराटनगरको कञ्चनबारी स्थित पार्किङमा राखिएको को 1 ख 6190 नम्बरको ट्याङ्कर असार 8 गते सोमबार बिहान गायब भएको थियो। प्रहरी र निगमको तीव्र खोजीपछि उक्त ट्याङ्कर 17 किलोमिटर टाढा सुनसरीको भोक्राहामा बेवारिसे र ताला काटिएको अवस्थामा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय, प्रहरी र सरकारवालाको रोहबरमा ट्याङ्करको सिल खोलेर परिणाम जाँच गर्दा 973 लिटर पेट्रोल चोरी भएको पुष्टि भएको छ। चोरी भएको पेट्रोलको दोब्बर रकम ढुवानीकर्ताबाट असुल गरिएको छ। यस घटनाको विषयमा विस्तृत अनुसन्धान भइरहेको नेपाल आयल निगमका कोशी प्रादेशिक कार्यालय प्रमुख पुष्कर कार्कीले जानकारी दिनुभयो। चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसीले मेडिकल कलेजको सिट संख्या बढाउने निर्णय फिर्ता गर्न माग गर्नुभएको छ। बुधबार विज्ञप्ति जारी गर्दै उहाँले चिकित्सा शिक्षामा विदेशी लगायतका विद्यार्थीको भर्ना संख्या वृद्धि गर्ने निर्णय फिर्ता नलिए अनसन बस्ने चेतावनी दिनुभयो। नीति अनुसन्धान प्रतिष्ठान मार्फत ल्याउन लागि यस्ता सुझावहरूले चिकित्सा शिक्षाको गुणस्तर खस्कने र आम नेपालीको स्वास्थ्यमा खेलवाड हुने उहाँको ठहर छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको मर्म विपरीत माफिया र राजनीतिक दलहरूको स्वार्थ पूरा गर्न वर्तमान सरकार लागि परेको आरोप लगाउँदै उहाँले चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई सर्वसाधारणको पहुँचमा राख्नुपर्नेमा जोड दिनुभयो। निर्णय खारेज नभए पुनः सत्याग्रह सुरु गर्ने उहाँको चेतावनी रहेको छ। पोखरा पर्यटन परिषदको आयोजनामा आगामी असार 14 गते 21औं असारे रोपाई महोत्सव पोखरा तिसे देउराली खोला किनारमा हुने भएको छ। यस वर्ष असार 15 गते पूर्णिमा परेकाले हिन्दू परम्परा अनुसार हलगोरु नजोत्ने चलन भएकाले अघिल्लो दिन नै महोत्सव गर्न लागि हो। नेपाल पर्यटन बोर्ड र पोखरा महानगरपालिकाको संघको सहकारीमा हुने यस कार्यक्रमको मुख्य उद्देश्य कृषि, पर्यटन र स्थानीय संस्कृतिको प्रवर्धन गर्नु रहेको छ। महोत्सवमा हलगोरु दौड, रोपाई हिलोमा माछा समात्ने तथा स्वदेशी विदेशी पर्यटकबीच हिलो दौड र रस्साकसी प्रतियोगिता हुनेछन्। यसले कृषि पर्यटन मार्फत अर्थतन्त्र चलायमान बनाउन तथा पोखराको ब्रान्डिङमा टेवा पुग्ने अपेक्षा गरिएको छ। गैरकानूनी रूपमा आधुनिक चिकित्सा उपचारमा संलग्न रहेको आरोपमा चन्द्रगिरी नगरपालिका 8 स्थित स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्टमा कार्यरत 47 वर्षीय चेतन एमए पौडेललाई प्रहरीले पक्राउ गरेको छ। नेपाल मेडिकल काउन्सिल बाँसबारीले नियमित अनुगमन गर्दा पौडेलले आफूले प्राप्त नगरेको चिकित्सकको उपाधि प्रयोग गर्नुका साथै दर्ता प्रमाणपत्र बिना नै बिरामीको जाँच र उपचार गरिरहेको फेला पारेको थियो। अनुगमनका क्रममा बिरामीलाई औषधि सिफारिस गरिएको प्रेस्क्रिप्सन समेत फेला पारेपछि काउन्सिलले आवश्यक कारबाहीका लागि प्रहरी समक्ष उजुरी दिएको हो। अदालतबाट म्याद थप अनुमति लिएर प्रहरीले उनीमाथि मुलुकी अपराध संहिता 2074 अन्तर्गत उपचार सम्बन्धी कसुरमा थप अनुसन्धान गरिरहेको जनाएको छ।
पासपोर्ट नभएका तथा पर्यटक भिजाको अवधि सकिएपछि नेपालमै गैरकानुनी रूपमा बस्दै आएका 24 जना बंगलादेशी नागरिक काठमाडौँबाट पक्राउ परेका छन्। विभिन्न समयमा नेपाल प्रवेश गरेका ती विदेशी नागरिकहरू स्थायी परिचय खुल्ने कागजात र राहदानी बिना नै तथा म्याद सकिएको पर्यटक भिजामा काठमाडौँका विभिन्न क्षेत्रमा लुकेछिपी बसोबास गर्दै आएका थिए। प्रहरी वृत्त सुमीबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 15 डल्लु सीतापाइला लगायतका क्षेत्रमा रहेका कपडा कारखानामा काम गरिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबैलाई आवश्यक कानुनी कारबाहीका लागि अध्यागमन विभाग कालिका स्थान पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता तथा सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। रौतहटमा आफ्नै श्रीमतीको हत्या गरेर फरार भएका फतुवा विजयपुर नगरपालिका 6 पेट भरवा टोलका 42 वर्षीय महन्त राय यादवलाई प्रहरीले पक्राउ गरेको छ। यादवले गत फागुन 3 गते आफ्नै घरको सुत्ने कोठामा 32 वर्षीय श्रीमती आरती देवी यादवको धारिलो प्रहार बन्चरो प्रयोग गरी हत्या गरेका थिए। हत्या लगतै फरार रहेका अभियुक्तको निरन्तर खोजतलास तथा प्राविधिक विश्लेषणका आधारमा उहाँलाई फतुवा विजयपुर नगरपालिका 8 विजयपुरबाट पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय रौतहट र इलाका प्रहरी कार्यालय लक्ष्मीनिया विजयपुरको संयुक्त टोलीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका यादवमाथि थप अनुसन्धान भइरहेको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक बसन्त गौतमले बताउनुभयो। सामाजिक सञ्जाल मार्फत एक महिलाको अश्लील तस्बिर तथा भिडियो दुरुपयोग गरी चरित्र हत्या गरेको आरोपमा 19 वर्षीय विज्ञान शर्मा तिमिल्सिना पक्राउ परेका छन्। रौतहट घर भई हाल काठमाडौँ बस्दै आएका तिमिल्सिनालाई नेपाल प्रहरीको साइबर ब्युरोले बुधबार पक्राउ गरेको हो। पीडित महिलाले डिस्कोर्ड र टेलिग्राममा आफ्नो अश्लील सामग्री पोस्ट गरिएको भन्दै ब्युरोमा निवेदन दिएकी थिइन्। ब्युरोका प्रवक्ता दिलीप कुमार गिरीका अनुसार प्राविधिक अनुसन्धान तथा विश्लेषणका क्रममा उनी पक्राउ परेका हुन्। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान अघि बढाइएको छ। काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारी र भ्रमणमा रहनुभएको इरानी राष्ट्रपति मसुद पेजेस्कियन बीच द्वैपक्षीय सम्बन्ध मजबुत बनाउँदै क्षेत्रीय शान्ति र स्थिरता प्रवर्धन गर्ने प्रतिबद्धता व्यक्त भएको छ। उच्चस्तरीय वार्ताका क्रममा राष्ट्र प्रमुखहरूले क्षेत्रीय सुरक्षा, कनेक्टिभिटी र आर्थिक सहयोगबारे छलफल गर्नुभयो। जरदारीले अमेरिका इरान शान्ति प्रक्रियाका लागि भएको इस्लामाबाद समझदारी पत्रको स्वागत गर्दै संवाद र कूटनीति नै प्रभावकारी माध्यम भएको बताउनुभयो। इरानी राष्ट्रपतिले पाकिस्तानको रचनात्मक भूमिकाको प्रशंसा गर्दै राजनीतिक, आर्थिक र सुरक्षा सहकार्य विस्तारमा जोड दिनुभयो। यसैबीच पाकिस्तानी सेना प्रमुख जनरल सैद असिम मुनिर र इरानी राष्ट्रपतिबीच पनि क्षेत्रीय विकास र शान्तिपूर्ण समाधानका लागि कूटनीतिक संलग्नता बढाउने विषयमा गहन छलफल भएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियन मंगलबार औपचारिक भ्रमणका लागि पाकिस्तान आइपुगेपछि संयुक्त राज्य अमेरिका र इरानबीच भएको शान्ति समझदारी पत्र पश्चात विकसित कूटनीतिक प्रयासहरूका सन्दर्भमा छलफल गर्न उनी पाकिस्तानी पुगेका हुन्। भ्रमणका क्रममा राष्ट्रपति पेजेस्कियन र पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफबीच उच्च स्तरीय भेटवार्ता हुने कार्यतालिका रहेको छ। उक्त भेटमा दुई नेताहरूले द्वैपक्षीय सम्बन्धको समीक्षा गर्नुका साथै क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विकासक्रम र दुई देशबीचको सहयोगलाई थप सुदृढ बनाउने विषयमा गहन विचार विमर्श भएको बताइएको छ। छलफल पश्चात प्रधानमन्त्री शरीफ र राष्ट्रपति पेजेस्कियनले संयुक्त प्रेस ब्रिफिङ मार्फत सञ्चार माध्यमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। लोबी इन्स्टिच्युटले सार्वजनिक गरेको वार्षिक सर्वेक्षण अनुसार विश्वमञ्चमा जिम्मेवार ढंगले प्रस्तुत हुने मामिलामा अमेरिकाप्रति अस्ट्रेलियाली नागरिकको विश्वास ऐतिहासिक रूपमा न्यून बिन्दुमा पुगेको छ। 20औं सर्वेक्षण प्रतिवेदन अनुसार 38% सहभागीले अमेरिकाको भूमिकाप्रति रतिभर विश्वास नभएको र 30%ले धेरै विश्वास नभएको प्रतिक्रिया दिएका छन्। सन् 2022मा 35% उत्तरदाताले मात्र अमेरिकाप्रति अविश्वास व्यक्त गरेकोमा हाल यो संख्या बढेर 68% पुगेको छ। यसका साथै अस्ट्रेलियाको सुरक्षाका लागि अमेरिकासँगको सैन्य वा रणनीतिक गठबन्धन अत्यन्तै महत्त्वपूर्ण ठान्नेहरूको संख्या पनि 60%बाट घटेर 42%मा खुम्चिएको सर्वेक्षणले देखाएको छ। नेपाल ओलम्पिक कमिटिद्वारा काठमाडौँमा आयोजित चौथो संस्करणको एनओसी अवार्ड 2082बाट पुरुषतर्फ उसुका विजय सेन्जाली र महिलातर्फ करातेकी एरिका गुरुङ उत्कृष्ट वर्ष खेलाडी घोषित हुनुभएको छ। उत्कृष्ट प्रशिक्षकको पुरस्कार करातेका कुशल श्रेष्ठले प्राप्त गर्नुभयो भने उत्कृष्ट संघको अवार्ड नेपाल कराते संघले जित्यो। युवा खेलाडीमा टेनिसकी शिवाली गुरुङ र बक्सिङका नोर्बु थेन्डुप शेर्पा सम्मानित हुनुभयो। खेल पत्रकारितातर्फ अजय फुयाल, सुदर्शन रञ्जित र सरिता श्रेष्ठ पुरस्कृत हुनुभएको छ। एनओसी अध्यक्ष जीवनराम श्रेष्ठ सहितको अवार्ड प्रदान गर्नुभएको यस समारोहमा सूर्यलाल भण्डारी लगायत विभिन्न खेल व्यक्तित्व तथा संस्थाहरूलाई विशेष सम्मान समेत प्रदान गरिएको थियो। हंगेरीको गोडोलोमा सम्पन्न विशेषग्रात समूहको शिखर सम्मेलनले क्षेत्रीय सहयोग सुदृढ बनाउने र युरोपेली संघका मामिलाहरूमा समन्वय प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। सम्मेलनमा हंगेरी, पोल्यान्ड, स्लोभाकिया र चेक गणतन्त्रका प्रधानमन्त्रीहरूले B4लाई सशक्त बनाउने संकल्प गर्नुभयो। युरोपेली परिषदका बैठक अगाडि नियमित परामर्श गर्ने र साझा चासोका एकीकृत धारणा बनाउने सहमति भएको छ। बैठकमा युरोपेली संघको आगामी 7 वर्षे बजेट, कोहेजन पोलिसी र साझा कृति नीतिबारे छलफल भयो। कनेक्टिभिटी सुधारका लागि उच्च गतिको रेल सेवाको प्रस्ताव प्रस्तुत गरिएको छ। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले आफ्नो कार्यकालका लागि प्रतिस्पर्धात्मकता र ऊर्जा नीतिलाई प्राथमिकतामा राख्नु भएको छ। आजका लागि अन्तिम प्रसङ्ग तथा खेल समाचार। सह आयोजक क्यानाडा स्विजरल्यान्डसँग 2-1 गोल अन्तरले पराजित भए पनि इतिहासमै पहिलो पटक फिफा विश्वकपको नकआउट चरणमा प्रवेश गरेको छ। भ्यानकुभरमा भएको समूह बीको अन्तिम खेलमा स्विजरल्यान्डका रुबेन वर्गास र जुआन मुन्जाबिकले गोल गर्दा क्यानाडाका नाथन सालिभाले एक गोल फर्काउनुभयो। यो जितसँगै 7 अङ्क जोडेर स्विजरल्यान्ड समूह विजेता बन्यो भने क्यानाडा उपविजेताका रूपमा अघि बढ्यो। बोस्निया एन्ड हर्जगोभिनाले कतारलाई 3-1 ले हराएर 4 अङ्कसहित तेस्रो स्थानमा रहँदै नकआउटको सम्भावना जीवित राखेको छ। समान अङ्क भएर पनि गोल अन्तरमा क्यानाडा भाग्यमानी बन्यो। 2 हार बेहोरेको कतार भने विश्वकपबाट बाहिरिएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।